हुन्छ, अब यो स्वर्गमा भएको युद्ध चाहिँ अब कस्तो थियो भन्ने कुराको ठ्याक्कै हैन एन्सर छैन, तर युद्ध भएको चाहिँ थियो भन्ने चाहिँ एन्सर छ। जस्तै तपाईले प्रकाशको पुस्तकमा पाउनुहुन्छ, प्रकाश 12 अध्यायको 7 देखि त्यहाँ पढ्दै जानुभयो भने, अनि स्वर्गमा लडाईँ भयो, मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे र अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे। मिखाएल हैन, जुन आर्क एन्जल भन्छौँ हामी, मिखाएल है, जो चाहिँ हामी बाइबलमा पढ्छौँ भने दानियलको पुस्तकमा, प्रकाशको पुस्तकमा, त्यसै गरी नयाँ करारमा धेरै ठाउँमा हामी पढ्छौँ, पुरानो करार हेर्छौँ भने मिखाएल भनेको चाहिँ दूतहरूको नि मेन आर्क एन्जल येशू ख्रिस्टलाई हामी पाउँछौँ। जस्तो गरी अब कुनै पनि आर्मीको सेनाको प्रतिनिधि राष्ट्रपति हुन्छ हैन, त्यस्तै सबै सैनिकको चाहिँ प्रतिनिधि। अब येशू ख्रिस्टसँग उसले लडाइँ गर्न थाल्यो है। किन लडाइँ गर्न थाल्यो भन्दाखेरिमा उसले चाहिँ अब आफ्नो पक्षमा मान्छेहरू बनाउन थाल्यो। आफ्नो पक्षमा गर्न त आफूलाई नै अधिकार चाहिएपछि त आन्दोलन सुरु गर्नु पर्यो हैन, आफूले पनि अब आन्दोलन बिना त हुँदैन नि त। त्यो भइसकेपछि स्वर्गमा लडाइँ भयो। अब त्यहाँ कस्ता हात हतियारहरू प्रयोग भए, बम बारुद थियो कि थिएन हैन, अथवा चक्कु प्रयोग गरियो कि बन्दुक प्रयोग गरियो कि बाइबलमा लेखिएको छैन। यो धेरै संसारकै सबभन्दा पहिलो लडाइँ हो, यो ब्रह्माण्डकै सबभन्दा पहिलो लडाइँ हो। अब यो लडाइँमा चाहिँ मिखाएल र मिखाएलको दूतहरू, येशू ख्रिस्ट र येशूको दूतहरूसँग चाहिँ लुसिफर र लुसिफरको दूतहरू, उसले भाँडेको मानिसहरू एक तिहाई भन्छ यहाँ। अब अझ तल तपाईँ जानुहुन्छ भने लडाइँ भयो र यिनीहरू हारे र यिनीहरूको निम्ति स्वर्गमा ठाउँ रहेन र त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प सो सारा संसारलाई बहकाउने दियाबलस शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू पनि एकसाथै फ्याँकिए। अब हेर्नुहोस्, योलाई चाहिँ त्यहाँ लडाइँ भयो। लडाइँ भएपछि अब लडाइँमा त हार जित हुन्छ, जित्ने समूह मिखाएल र मिखाएलको दूत भयो, किनकि येशू ख्रिस्टले नै सृष्टि गर्नुभएको होइन। अब के भन्छ, परमेश्वरले नै सृष्टि गर्नुभएको, परमेश्वर पक्षले डेफिनेटली जितिहाल्नुभयो। अनि लुसिफरको समूह चाहिँ हार्यो। अब यो लडाइँ चाहिँ अब फिजिकल लडाइँ थियो अथवा चाहिँ बौद्धिकताको लडाइँ थियो अथवा चाहिँ यो चाहिँ आत्मिकी लडाइँ थियो, त्यो चाहिँ हामीलाई थाहा छैन। तर जे होस् लडाइँ चाहिँ भएको, युद्ध भयो।
युद्ध भयो भन्ने, स्वर्गमा युद्ध भयो भन्ने चाहिँ अब यसबाट हामी स्पष्ट हुन सक्छौँ होइन त?
युद्ध चाहिँ भयो।
जब लुसिफर संसारमा आयो नि होइन, हामी अब धेरै कुराहरू थाहा पाउन सक्छौँ। जब लुसिफर संसारमा आयो त्यसपछि यो घटनाले मानव इतिहासमा कस्तो प्रभाव पार्यो र पारिरहेको छ, कस्तो प्रभाव पार्यो भन्ने कुरा चाहिँ अब लगभग लगभग हामीलाई जानकारी अलिअलि छ होला, बाइबल अलिकति पढ्ने होइन, ख्रिस्टको अनुयायीहरूलाई अवश्य पनि। र के प्रभाव पारिरहेको छ, विशेष गरी कस्तो प्रभाव चाहिँ ठ्याक्कै पार्यो र के पारिरहेको छ भन्ने विषयमा अलिकति जाउँ न।
अब यसमा हेर्दाखेरिमा चाहिँ अब हामी जब थियोलोजिकल कन्सेप्टबाट हेर्छौँ भने, बाइबल धर्मशास्त्रीय कन्सेप्टबाट लुसिफरले भन्न खोजेको चाहिँ के थियो भने म परमेश्वर जस्तै गर्न सक्छु, I am equal with God, म परमेश्वर सँग बराबर लेभलको हुँ, तिमीहरूले मलाई मान्यौ भने म परमेश्वर भन्दा नि राम्रो शासन गर्न सक्छु भन्ने चाहिँ उसको त्यो थियो क्या। विद्रोह गर्ने नै त्यही कारण त हो नि है। कुनै नेताको विरुद्धमा, कुनै राष्ट्रपतिको, प्रधानमन्त्रीको विरुद्धमा विद्रोह गर्छ कसैले, आन्दोलन गर्छ भने त्यसको कारण के हो त भन्दा उसलाई हटाएर म गर्न सक्छु भन्ने होइन। अब यो लुसिफरको प्लान पनि के हो भने म चाहिँ मलाई सबैले आराधना गर्नुपर्छ, ममा क्षमता छ, ईश्वर परमेश्वरले भन्दा म सक्छु भन्ने उसमा थियो। अब उसको ऊ हार्यो, हारिसकेपछि अब स्वर्गमा ठाउँ रहेन, किनकि स्वर्ग भनेको कानुनले चल्छ, व्यवस्थाले चल्छ। जब विद्रोह हुन्छ स्वर्गमै पाप भएपछि होइन, अचम्म भयो, परमेश्वरको वासस्थानमै पाप सुरु भयो अनि अचम्म भयो। त्यसपछि त्यहाँ अब उसको लागि ठाउँ रहेन है। अब जब गल्ती गर्छ भने ठाउँ रहँदैन नि। अब कसैले घर परिवारमै पनि कसैले गलत गर्यो भने अब त आजदेखि यो घर गएन, घर निकाला गर्ने चलन छ नि होइन, झन् त्यो त स्वर्गको कुरा। अनि स्वर्गमा उसले विद्रोह गरिसकेपछि त्यहाँ चाहिँ उसलाई चाहिँ के गरियो, उसलाई त्यहाँबाट फालियो। फालिसकेपछि अब परमेश्वरले थियोलोजिकल कन्सेप्ट अनुसार चाहिँ तपाईँ हेर्नुहुन्छ भने बाइबलको कन्सेप्टमा हामी हेर्छौँ भने धेरैवटा विद्वानहरूको होइन हामी पढ्छौँ भने, कमेन्ट्रीहरू हामी हेर्छौँ भने त्यहाँ के भनिएको छ भने सुरुमा जब पिता पुत्र पवित्र आत्माले मानिसलाई बनाउने जुन एउटा निर्णय गर्नुभयो नि, यो पृथ्वी बनाउने, आफ्नै स्वरूपमा मानिस बनाउने निर्णय गर्नुहुँदा त्यो बेलामा पिता पुत्र पवित्र आत्मा उत्पत्ति 1:26 पढ्यो भने हाम्रै स्वरूपमा बनाऊ भन्ने कुरा छ नि। हाम्रै स्वरूपमा बनाऊ भन्दा पिता पुत्र पवित्र आत्माले चाहिँ आफ्नो स्वरूपमा बनाउनु खोज्नुभयो, तर त्यसमा लुसिफरलाई चाहिँ सामेल गराइएन।
किनकि ऊ त स्वर्गदूत न हो, होइन, सामेल गराइएन। त्यहाँदेखि चाहिँ ऊ किन मलाई अलग गर्छ भन्ने उसलाई हो भन्ने कुरा एउटा यो बिब्लिकल कन्सेप्ट हो। उसले चाहिँ मलाई किन अलग गरेको छ, मलाई किन छुट्याइयो, किन म चाहिँ एक भागमा हुन सकिनँ भनेर उसको मनमा चाहिँ त्यो भयो। अब उसलाई चाहिँ अब फालिसकेपछि ऊ अब अतल कुण्डमा फालियो भन्छ बाइबलले, होइन। अब अतल कुण्ड अथवा चाहिँ तपाईँले बटमलेस पिट भन्छ है इङ्ग्लिसमा, यो अन्धकारमा है फालियो। अब त्यो अतल कुण्ड चाहिँ कस्तो, अब के अतल कुण्ड भन्दाखेरिमा चाहिँ अब तपाईँले उत्पत्ति 1:1 2 पढ्दाखेरिमा नि पृथ्वी पहिला चाहिँ के थियो भने आकार बिनाको र शून्य थियो, अन्धकार थियो। पृथ्वी आकार पनि थिएन, अहिले हामी गोलो छ भन्छौँ होइन, अहिले गोलो छ त पृथ्वी आकार थिएन, अन्धकार थियो, त्यसपछि पुरै शून्य थियो भन्छ। त्यो शैतानलाई चाहिँ अतल कुण्डमा फाल्यो, त्यो समयमा फाल्यो। अब उसलाई योजना त थाहा छ नि त, है, अब बनाउँछु भन्ने योजना थाहा छ नि।
परमेश्वरको योजना त होइन।
अब उसले माथि विद्रोह गरे, माथि सकेन, तर उसले हार मान्ने खालको होइन। अब माथि लुसिफर थियो, बिहानको तारा, उसको चाहिँ राम्रो ऊ चाहिँ सिद्धताको नमुना, सर्वाङ्ग सुन्दर थियो। तर जब ऊ हार्यो, ऊ विद्रोह सुरु भयो, त्यसपछि लुसिफर चाहिँ शैतानमा परिवर्तन भयो। त्यही भएर अब लुसिफर स्वर्गमा हुँदा उसको नाम लुसिफर हो, अब पृथ्वीमा झारिसकेपछि ऊ शैतान भयो। अब उसको त्यो नाम अथवा उसको त्यो पद, उसको त्यो ठाउँ रहेन, किनकि ऊ पदमुक्त भयो, ऊ चाहिँ अब विद्रोही भयो। त्यसपछि उसलाई झारियो, ऊ शैतान भयो। यसरी
स्वर्गको विद्रोही भएर चाहिँ ऊ चाहिँ अतल कुण्डमा फालियो।
अब उसले अब एउटा किताब, एउटा पुस्तक छ भीषण प्रतिद्वन्द्व भन्ने, त्यसमा त पनि छ यस कन्सेप्ट, अरू अरू धेरै बाइबल विद्वानहरूले पनि कन्सेप्ट दिनुभएको छ। उसले चाहिँ जब टक्क चाहिँ झऱ्यो नि, झरिसकेपछि चाहिँ उसले अनि एकचोटि रियलाइज गर्यो अरे क्या, ओहो मैले त अचम्मको स्वर्ग त मैले त गुमाएँ त। अनि उसले विद्रोह गर्न थाल्यो होइन, म आउनुपर्छ फेरि भनेर उसले विद्रोह गर्न थाल्यो, किनकि मेरो पुरानो बाली हुनुहोस्, मेरो पद फेरि हुनुपर्छ भनेर उसले विद्रोह गर्न थाल्यो फेरि।
मेरो पुनर्बहाली हुनुपर्छ।
तर परमेश्वरको कानुनमा एकचोटि जब एकचोटि विद्रोह गरेपछि, संसारको कानुन त एकचोटि राजाले उर्दी गरेपछि, सरकारले भनिसकेपछि बदल्नलाई अझै ठुलो सदनको बैठक बस्नुपर्छ भने होइन, झन् अब परमेश्वरको कानुनमा जब उसले विद्रोह गर्यो, उसको लागि अब उसको ठाउँ रहेन, उसले पछि गएर आउँछु भन्ने इच्छा गरे पनि भएन। अब परमेश्वरले फेरि उसलाई चाहिँ नलिने, किन भन्दाखेरि वास्तवमा कानुन अनुसार त उसलाई मृत्युदण्ड थियो, तर उसको विद्रोह के थियो भन्दाखेरिमा उसको विद्रोह चाहिँ के हो भने म परमेश्वरभन्दा राम्रो गर्न सक्छु, यदि हामीले गल्ती गऱ्यौँ भने परमेश्वरले हामीलाई मार्नुहुन्छ भन्ने उसको विद्रोह थियो। बुझ्नु, सबैलाई उसले भाँडेको चाहिँ, एक तिहाईलाई उसले भाँडेको चाहिँ परमेश्वरले गल्ती गर्यो भने मार्नुहुन्छ भन्ने उसको, सिद्ध्याउनुहुन्छ भन्ने उसको।
सिद्ध्याउनुहुन्छ भनेर।
अब यदि परमेश्वरले ठाउँमा ठाउँमै उसलाई मारेको भए के भन्थ्यो फेरि, ऊ त सत्य हुन्थ्यो नि त।
ऊ सत्य देखिन्थ्यो।
त्यही भएर परमेश्वरले
अन्य एक तिहाईको लागि त फेरि ऊ।
ऊ त सच्चा गवाही हुन्थ्यो होइन, ब्रह्माण्डको लागि ऊ त सत्य हुन्थ्यो। अनि परमेश्वरले चाहिँ उसलाई सजाय दिनुभयो, एउटा दिन तोकिदिनु भएको छ होइन, प्रेरितको किताबले भन्छ, बाइबलमा धेरैवटा पुस्तकमा भन्छ कि उहाँ परमेश्वर उसको लागि चाहिँ एउटा दिन तोकिदिनु भएको छ होइन। ऊ नष्ट त हुन्छ नै, तर उसले चाहिँ अब म त्यहाँ आउन नसक्ने भइसकेपछि उसले त त्यसलाई देखेको छ नि त, राज सिंहासन देखेको छ, राजगति देखेको छ, उसको त इच्छा त त्यो त मर्दैन नि त कहिले पनि। उसले त आफ्नो मनलाई त के भन्छ कठोर बनाइसकेको छ, म त्यहाँ फेरि जान नमिल्ने भइसकेपछि म कसैलाई पनि जान्दिनँ, बुझ्नुभयो। अब उसको विद्रोह चाहिँ सधैँ परमेश्वरको विरुद्धमा भयो।